हेलो नमस्ते साथीहरू, एसपी ट्रिकी एजुकेसन च्यानलको आजको यस भिडियोमा स्वागत छ। आज हामीले तपाईहरुको लागि यो स्पेशल परीक्षाको सम्बन्धमा परीक्षा नियन्त्रक कार्यालयका जानकार व्यक्तित्व पुष्पराज जोशीले दिनुभएको महत्त्वपूर्ण जानकारी जुन चाहिँ यो अनलाइन क्लास र अनलाइन इक्जामको सम्बन्धमा रहेको छ र अहिलेको परिस्थितिमा यो अनलाइन इक्जाम पोसिबल नहुनुका कारणहरू किन पोसिबल भएन र यो अनलाइन क्लासको सम्बन्धमा पनि उहाँले दिनुभएको उहाँको कुरालाई चाहिँ हामीले आज यस भिडियोमा प्रस्तुत गर्नेछौँ। र साथीहरू, यदि तपाईँहरू हाम्रो यस च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो यो एजुकेसनल च्यानल हो र यस च्यानल मार्फत तपाईँहरूले प्रत्येक दिन एजुकेसनल, इन्फर्मेटिभ एन्ड नलेजेबल भिडियोहरू निरन्तर हेर्दै आइरहनु भएको छ र तपाईँहरू पनि फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला, जसले गर्दा तपाईँले यस्तै प्रकारका भिडियोहरू निरन्तर प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको यस भिडियोलाई सुरु गर्न चाहन्छु।
जोखिम चाहिँ पक्कै पनि छ, त्यसमा चाहिँ सजगता अपनाएर सुरक्षित भएर परीक्षामा सहभागी बनौँ, आफ्नो सामाजिक दूरी कायम गरौँ, यो परीक्षामा समावेश हुनुहोस्। तपाईँको जुन चाहिँ तपाईँलाई परेको पिर मार्का छ यो पक्कै पनि विश्वविद्यालयको फोर्थ इयर पुग्दासम्म मेन्टेन गर्छौँ, हामीले त्यो आश्वस्त पार्छौँ। र अबका दिनमा कसरी यसलाई सहज गर्ने, क्लासको चाहिँ व्यवस्थापन तपाईँहरूले अनलाइनबाटै चाहिँ सहभागिता जनाउनुहोस्। जुन दिन चाहिँ 80-90% एनुअल बेसिसको पनि 80-90% चाहिँ एटेन्डेन्स छ भन्ने हामीले पायो भने डेफिनेटली हामी त्यसपछि त्यसैलाई चाहिँ हामी अनलाइन इक्जामको माध्यममा जान्छौँ। मैले सबैलाई यही अनुरोध गर्दै पर्सि भोलिबाट चाहिँ छुटेको सेकेन्ड इयरको परीक्षा छ, त्यसमा समावेश हौँ। टाइममा रिजल्ट पनि निकाल्नुपर्छ हामीले। र 10 गतेदेखि जुन फर्स्ट इयरको परीक्षा छ 24 गतेसम्म रेगुलरको धेरै विषय सकिन्छ, त्यहाँसम्म संयमता अपनाएर अनि बाँकी चाहिँ 5 दिनहरू 29 गतेसम्म छ। यो परीक्षामा सामाजिक दूरी कायम गरी सजग बनेर बरु 15 मिनट हिँड्नुहोस्, केही छैन, बसमै चढ्नुपर्छ भन्ने छैन, हिँडेर जानुहोस्। अझ फ्रेस, अहिले त वातावरण पनि एकदमै स्वच्छ छ, त्यसमा बिहानको टाइम छ, धेरै गर्मी पनि हुँदैन। दिउँसो टाइम हामीले राखेका छैनौँ, किन तराईमा गर्मी होला, कहीँनिर बाढी यताउति हुनसक्छ। त्यो अवस्थामा चाहिँ गएर परीक्षामा सहभागी हुनुहोस्, त्यहाँ दूरी कायम गर्नुहोस्, मास्कको प्रयोग गर्नुहोस्, सेनिटाइज गरे हुन्छ र कुर्सी आफ्नो दिएको तोकेको ठाउँमा बसेर उत्तर पुस्तिका बुझाएर फेरि सजग भएर बाहिर निस्किनुहोस् र यो परीक्षा सम्पन्न। मेन समस्या के हो भन्दाखेरि अनलाइन क्लासमा पनि विद्यार्थीको पहुँच धेरै छैन, यो मान्नुहोस् है तपाईँ। 30 देखि 40% विद्यार्थी पनि अनलाइनमा वार्षिक परीक्षाको उपस्थित भएको देखिएको छैन। अब 2.5 लाख परीक्षार्थी, 50-60 हजार टोटल 1122वटा क्याम्पसमा चाहिँ त्यति मात्रै उपस्थित देखिँदा हेर्दा हाम्रो त 2/3 विद्यार्थी त पढाइभन्दा पनि बाहिर छ। अब त्यसलाई अनलाइन परीक्षा लिनलाई चाहिँ हामीले कसरी सम्भव गर्ने? अब सेमेस्टरको केसमा भयो भने उसलाई केही छन् भनौँ, प्रोजेक्ट वर्क दिन सक्छौँ, केस एनालाइसिस गर्न सक्छौँ, कुनै रिभ्यू गराउन सक्छौँ। हाम्रो वार्षिकमा के छ भने यी बाहेक पेडागोजी नै फरक छ। उसलाई चाहिँ दिएको टेक्स्ट छ, त्योभित्र चाहिँ च्याप्टर वाइज उसले पढ्नु पऱ्यो, त्यहाँबाट क्वेसन आउने, सोधेको कुरो चाहिँ उसले लेख्नुपर्ने, त्यसका मोडल त चेन्ज छन्। त्यो गरौँ भन्दाखेरि हामीले होमवर्क पनि गऱ्यौँ, तयारी पनि गऱ्यौँ। गर्दाखेरि धेरै विद्यार्थीले के भन्यो भने हामी फोनको पहुँचमा छैन भने चाहिँ नेटको पहुँचमा कसरी हुने? अब रुकुमको विद्यार्थी के हुन्छ भने मैले चाहिँ सदरमुकाम आएर फर्म भर्न पाएँ, अब परीक्षाको लागि मैले रुकुम सदरमुकाम आउनु र काठमाडौँ आउनु एउटै हो मलाई, त्यस कारणले अनलाइनबाट हाम्रो परीक्षा सम्भव छैन।
ओके साथीहरू, आजको यस इन्फर्मेटिभ भिडियो सकिएको छ र साथीहरू यस उहाँको धारणा सम्बन्धमा तपाईँहरूको के विचार रहेको छ, तपाईँहरूको आफ्नो विचार कमेन्ट गर्न सक्नुहुनेछ र यस्तै प्रकारका भिडियोहरू नछुटाइकन हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको यस सर्ट इन्फर्मेटिभ भिडियोबाट म बिदा हुन चाहन्छु। Thanks for watching this video.